यो ठाउँको लागि चाहिँ उहाँको then, उहाँ चाहिँ युकेबाट आएको 2 महिना भयो। अहिले चाहिँ रात दिन यहाँ चाहिँ साथीभाइहरूलाई हारगुहार गरेर यहाँ चाहिँ यो सरसफाइको अभियानमा एकदमै अगाडि हुनुहुन्छ र यसलाई चाहिँ आगामी दिनमा पनि अरू बजेट आफैले लगाएर हुन्छ या चाहिँ स्थानीय सरकारसँग मागेर हुन्छ, यसलाई बनाउने र यो ठाउँलाई चाहिँ आन्तरिक पर्यटन आउने ठाउँ बनाउने भनेर भनिराख्नु भएको छ।
हजुर
थोरै हजुरको भिजन भनिदिनु न।
नमस्ते हजुर सबै तपाईँहरूलाई, म चाहिँ रोहित कुमार राई हो। यो चाहिँ खास इन्द्रेणी ताल भनेको चाहिँ सायद 25-30 वर्ष भइसक्यो स्टार्टमा आएको।
हजुर।
योभन्दा 25 वर्ष अगाडि चाहिँ एउटा मेरो आमाले चाहिँ एउटा हामीले एउटा बोट चलाएको थियौँ, त्यही समय राम्रो भयो।
हजुर।
त्यो बिचमा चाहिँ धेरै ग्याप भयो, नियरली 18-19 वर्ष होइन, मलाई थाहा भए अनुसार। त्यहाँदेखि चाहिँ यो चाहिँ सबै तपाईँले होइन अभियसली देख्नुभयो अस्ति आउँदाखेरि सबै मटेकै मटेका थियो।
हो हो, एकदम एकदम।
अनि एज अ मैले भन्नुपर्दाखेरि चाहिँ बजेट दिए झन् राम्रो, नदिए पनि म आफै कुदाउँछु, म आफै बनाउँछु।
झन् राम्रो बनाउने राम्रो।
सरकारले दिए राम्रो बोनस, नदिए भने है
इन्द्रेणीलाई चाहिँ सरकारले दिएन नि, तपाईँ आफै पनि बनाउनुहुन्छ।
म आफै गर्ने।
ल हेर्नुहोस्, देख्नुहुन्छ यहाँ।
दिए राम्रो, नदिए मेरो आफ्नै लगानीमा म गर्छु बनाउने।
हजुर, यसलाई बनाउने नि हो।
किन यस्तो हुन्छ, म चाहिँ कस्तो खाले गर्छु भनेर म यहीँ जन्मेको
यो तपाईँले यो देखेको चाहिँ कति वर्ष भयो ठ्याक्कै? भनेपछि अहिले कति वर्ष पुग्नुभयो? तपाईँले यत्तिकै छ हिउँदमा, यो हिउँदमा बर्खामा जहिले पानी यस्तै हुन्छ,
अगाडि हामीले नै बोट यस्तो, यो त नेचुरल हो नि हजुर, यो त नेचुरल हो,
नेचुरल है। यो आजसम्म हिउँदमा सुकेर यहाँ चाहिँ पुरै त्यो छैन भएको।
यो छैन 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 छैन, यस नेचुरल हो हजुर। यो यस्तो छ। त्यो भएर अनि मेरो इच्छा चाहिँ यो ठाउँमा म यही ठाउँमा जन्मेँ, यहीँ पौडी खेलेँ, हुर्केँ होइन। अनि मेरो इच्छा चाहिँ अब सरकारले दिए राम्रो, नदिए भने म एक्लै गर्छु होइन।
राम्रो, आफू लगानी गरेर नि गर्ने एउटा भित्रैबाट इच्छा छ।
त्यो मेरो एउटा पागलपन हो होइन, टुरिज्म ल्याउने यो ठाउँमा होइन।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै।
मलाई न कुनै पैसाको लोभ छ, न कुनै देश घुम्नु छ, संसार घुमेर आएको मान्छे यसो हेरेँ मेरो ठाउँ यति राम्रो छ किन वाइ भनेर चाहिँ मैले गर्नु थालेको।
हजुर,
मैले फेरि I'm saying that सरकारले सपोर्ट गर्छ गर्छ, नत्र म एक्लै म गर्छु है।
एक्लै भने यसलाई बनाएरै छाड्ने। ल, एकदमै धेरै धेरै धन्यवाद।
एक्लै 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 दसैँमा बोट कुदाउने है हजुर हजुर
यहाँको योजना, यहाँको चाहना, यहाँको चाहिँ जुन चाहिँ एउटा चाहिँ मातृभूमिप्रतिको माया छ, जुन आफ्नो ठाउँलाई बनाउनुपर्छ भनेर जुन लागिराख्नु भएको छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर। अनि लास्टली यहाँ कुनै
हजुर, अझै पनि म यसलाई जीवित बनाउन, यसलाई चाहिँ पर्यटन, आन्तरिक पर्यटन बढाउनको लागि चाहिँ यहाँ म बरु माया, आफ्नो देशप्रतिको माया, आफ्नो मातृभूमिप्रतिको माया तपाईँ हामी सबैले गरौँ र यो ठाउँलाई साँच्चै नै उहाँले भने जस्तै एकदमै सुन्दर आन्तरिक पर्यटन बढाउन सकिने ठाउँ छ। र यहाँ धेरै नै यो आश्चर्य चाहिँ के भन्नु, पानी पनि सुक्दैन। उहाँ 52 वर्षको भयो, तर पनि यो पानी यहाँ हिउँदमा अवश्य ठाउँमा। हेलो, नमस्कार नमस्कार नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज चाहिँ म तपाईँहरूलाई इन्द्रेणी ताल जो चाहिँ दमक 10 पर्छ, यो चाहिँ एकदमै बडा सुन्दर छ, बडा गजबको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही दिन अगाडि निकै फोहोर थियो, निकै तपाईँको मटकाले पुरै छोपेको थियो। यो साउनको 3 गते आउँदा, आज साउनको 22 गते आउँदा चाहिँ यहाँ चट्ट सफा भएको छ। यहाँ राम्रो छ, सुन्दर छ, मनमोहक छ यहाँ। र यो सरसफाइ अभियानमा प्रत्येक शनिबार चाहिँ यहाँका युवाहरू, यहाँका विभिन्न सङ्घ संस्था, यहाँका सामाजिक व्यक्तित्वहरू लागेर यहाँ सफा गर्नुभएको छ। यो श्रमबारलाई, शनिबारलाई चाहिँ श्रमबार मानेर जुन आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो गाउँ चाहिँ सरसफाइ गरिन्छ। साँच्चै नै एउटा चाहिँ नसोचेको एउटा सफा सुन्दर हरियाली बनाउन सकिँदो रहेछ। उदाहरण यहीँ देख्न सक्नुहुन्छ, 3 गते साउनको हेर्दाखेरि यहाँ पुरै मटाका थियो, अहिले पुरै साफ भइसकेको छ। यो कसले गर्यो भन्दा यहाँका आम युवा, यहाँका उपभोक्ता, यहाँका चाहिँ सामाजिक सङ्घ संस्था, सामाजिक व्यक्तित्वहरू, यहाँको स्थानीय निकाय र यो आफ्नो ठाउँको यस्ता पर्यटक क्षेत्रहरूलाई चाहिँ श्रमदान मार्फत तपाईँ हामीले प्रत्येक शनिबार चाहिँ 3 घन्टा 4 घन्टा खटेर बनाउन जरुर छ। र यो चाहिँ तपाईँ हामीले नै गर्ने, अर्काले आएर बनाउने होइन, हाम्रो ठाउँ हो यो। र यसको अचम्म एउटा के छ भन्दा यो पानी कहिले पनि सुक्दैन यहाँ। यहाँ निकै गहिरो ठाउँ छ र यसको यो पानीको मुहान काहीँ पनि छैन, तर पनि यहाँ पानी अटोमेटिक कहिले पनि सुक्दैन। सबैभन्दा यसको अब के भन्ने यसलाई शक्ति भन्ने कि प्राकृतिक तपाईँको चाहिँ एउटा चाहिँ वरदान हो कि। र सबैभन्दा ठाउँ एरिया पनि राम्रो छ, वरिपरि यसलाई चाहिँ फुलबारीहरू लाउन सकिन्छ, बोट बिरुवाहरू रोपेर यहाँ सुन्दर हरियाली अनि सुन्दर फुलहरू रोपेर यसलाई बनाउन सकिने रहेछ। र तपाईँको यो बनाउँदै गर्दाखेरि यहाँ आन्तरिक पर्यटन एकदमै धेरै तान्न सकिन्छ। यो बडा सुन्दर बनाउन सकिन्छ। यहाँनिर चाहिँ एउटा माटाको ढिस्को त्यहाँ छुट्टै छ होइन। यो सबैजना जुटेर श्रम मार्फत आफ्नो यसरी बनाउन सकियो भने भोलि यहाँ चाहिँ निकै पर्यटक गन्तव्य अर्थात् आन्तरिक पर्यटक प्रवर्धनको लागि चाहिँ एकदमै ठुलो टेवा पुग्नेछ र यो ठाउँ नै बन्नेछ। र यसरी नै तपाईँहरू पनि आफ्नो ठाउँ आफ्नो गाउँमा यस्ता पर्यटकहरू यस्ता चाहिँ सुन्दर ठाउँ भएदेखि।